ल गाइज, नमस्कार नमस्कार, एकैछिन रोक्नु। आज चाहिँ म हजुरहरूको लागि धेरै लामो भिडियो पनि बनाउन गइरहेको छैन, मात्र 5 मिनटको भिडियो। यो रसुवागढीदेखि काठमाडौँसम्मको भिडियो बनाउन गइरहेको छु, हजुरहरूले हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी यो स्याब्रुबेसी भन्ने बजारमा पुग्यो होइन। स्याब्रुबेसी बजारको हाम्रो बसवाला काउन्टरवाला दाजु हुनुहुन्छ, उहाँ चाहिँ हजुरहरूले देखिरहनु भएको छ। आजको यात्रा चाहिँ न्यौपाने दाईको डिलक्स गाडीमा भइरहेछ गाइज। यस्तो छ यो स्याब्रु बजारको सिन। अनि यस्तो छ घाम चाहिँ यहाँ त्यही हो 11-12 बजीतिर लाग्छ होला, अहिले 10 बज्न लागिरहेछ गाइज। यस्तो छ। ए यो गाइज, खाना खाने ठाउँमा पुग्यो ल। यो खाना खाने ठाउँको नाम चाहिँ कालिका स्थान रहेछ। यो ठाउँको नाम चाहिँ कालिका स्थान, यो पनि रसुवा जिल्लाभित्रै पर्छ। अब यो यहाँदेखि लगभग हामीले अब 10 मिनट अगाडि हिँड्यो भने गाइज त्रिशुली भन्ने नुवाकोटको जिल्ला पुगिन्छ। अहिले खाना खानको लागि हामीले अहिले यहीँनिर रोकिरहेछ। खाना खाने पसल पनि हजुरहरूलाई म देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। ओम नवदुर्गा होटेल एन्ड लजमा आजको चाहिँ हाम्रो खानापिना भइरहेछ गाइज। यस्तो छ, यस्तो छ। अब खाना खाने गाइजहरू यही होटेलमा खान्छ, नवदुर्गा होटेल एन्ड लजमा। अब चाहिँ हामी यो होटेलमा खाना खाएर, खाना खान चाहिँ हजुरहरूको थाहा भएकै कुरो लगभग आधा एक घन्टा लाग्छ गाइज होइन। म चाहिँ हजुरहरूको लागि आधा एक घन्टा लगाउँदैन, म मात्र 1 मिनटमा खाना खाएको समय चाहिँ सब कम्प्लिट गरेर योभन्दा अगाडिको यात्रा पनि कहाँसम्म के के हुन्छ भनेर हजुरहरूलाई मात्र 5 मिनटमा देखाउन गइरहेको छु। अब हामीले चाहिँ खानापिना चाहिँ हाम्रो भइसक्यो भनौँ गाइज, अब भइसक्यो। अब चाहिँ हाम्रो एकैछिनमा अब यात्रा हुनेवाला छ। यात्रा हुँदाखेरिको अलिकति हजुरहरूको लागि म यो बाटोको अवस्था पनि देखाउन गइरहेको छु। बाटो पनि यस्तो छ यो ठाउँमा रसुवागढीमा गाइज, यस्तो छ बाटो पनि। अब योभन्दा पछि चाहिँ अब काठमाडौँ पुगेरहरू देखाउने छु। ल त है गाइज, अब रसुवागढीदेखि 7:30 बजे छुटेको गाडी काठमाडौँमा पुग्दाखेरि हजुरको अहिलेको समय भनेको 6:30 भइसक्यो। रसुवागढीदेखि हजुरको यो काठमाडौँ पुग्नको लागि कति समय लाग्दो रहेछ भनेर हजुरहरूले धेरैजनाले यो बाटोमा हिँडिरहेको गाइजहरूले त योभन्दा पहिले नै बुझिसकेको हुनुपर्छ। तर अबको जुन मान्छेले यो भिडियो हेरेर बुझिएको छ उहाँको लागि नि मैले एउटा भिडियो बनाउन गइरहेको छु। हजुरले बिहान हामी 7:30 बजे छुटेको गाडी चाहिँ अहिले काठमाडौँको यो काठमाडौँ मेन सिटीमा चाहिँ पुगेको छैन गाइज। यो चाहिँ नागढुङ्गा कटिसकेर अगाडि के भन्छ नौका भन्ने ठाउँतिरको भ्यू हो। अहिले चाहिँ यहाँ रात परिसक्यो गाइज होइन। काठमाडौँदेखि नाइट बसहरू छुटिरहेछन्, अफिसदेखि कोही मान्छेहरू अब धेरै ड्युटी, धेरै घन्टा ड्युटी गर्ने मान्छेहरू नि छुट्टी हुँदै रुमतिर आइरहेछन्। कोही मान्छे कहीँबाट, कोही मान्छे कहीँबाट होइन। काठमाडौँमा यस्तो भिडभाड हुन्छ भन्ने कुरा नि हजुरहरूलाई थाहा भएकै कुरो छ। हामी चाहिँ अहिले नागढुङ्गा कटेर नयाँ काप भन्ने क्षेत्रतिर पुग्न लागेको छौँ। अनि योभन्दा अगाडि चाहिँ हजुरहरूको लागि यहाँदेखि बस पार्कसम्मको पनि म हजुरहरूलाई माझ देखाउने छु, हजुरहरूले हेर्दै गर्नुहोला। यो सामान्य टेलर भिडियो हो गाइज होइन। म चाहिँ खास भिडियो बनाउन चाहिँ म हाइड्रो पावर भ्लगिङ हो गाइज होइन। नेपाली प्रोजेक्टहरूको के कस्तो हुन्छ नेपाली प्रोजेक्टमा भनेर होइन। नेपाली प्रोजेक्टको ठुल्ठुलो ओनरहरू चाहिँ यही काठमाडौँ सिटीमै बस्छ गाइज होइन। अब काठमाडौँ सिटीमा बसेर तिनीहरूलाई भेट्नलाई जस्तो नि हुँदैन। अहिले चाहिँ म यो कहाँ पुग्यो भनेर हजुरहरूले अलिअलि बुझिसक्नु भएको छ होइन। कहाँ पुग्यो यो स्वयम्भूतिर पुग्यो गाइज, स्वयम्भूतिर पुग्यो ल, स्वयम्भूतिर नि पुग्यो। स्वयम्भूभन्दा अगाडिको यो सिन कहाँनिरको हो यो हजुरले बुझिसक्नु भएछ। यो ट्राफिक पोस्ट कहाँनिर छ भनेर है। अहिले यहीँनिर जाम लागेको छ। अब यो बस चाहिँ अब बस पार्कभित्र छिर्छ या छिर्दैन हजुरहरू अब त्यही पुगेर थाहा हुन्छ। अब म भिडियो बनाउँछु दाइ, अब हजुरले भित्र छिर्नुपर्छ भनेर भन्न चाहिँ मिलेन। हजुरले अब यो गाडी चाहिँ कहाँनिर रोकिन्छ त्यहीसम्मको मात्र भिडियो बन्नेछ। योभन्दा अर्को भिडियो चाहिँ भोलिको दिनमा यो काठमाडौँमा के के हुन्छ, म कहाँ कहाँ के के गर्छु त्यसको लागि पनि हजुरहरूको पर्खाइमा बसिदिनु होला। यस्तो छ गाइज, यो काठमाडौँमा यस्तो छ है गाइज। ल अब आज अब चाहिँ भिडियोको अन्तिम अन्तिम घडीमा चाहिँ हामी पुगिसक्यौँ। अब योभन्दा भोलि चाहिँ दिनमा चाहिँ म कहाँ जान्छु, के गर्छु भनेर हजुरहरूमाझ म अर्को भिडियो।